नमस्कार, कार्यक्रम हेल्थ टकमा म विष्णु बरालको स्वागत छ। यति बेला हामी पोखराको पहिलो dedicated pain clinic Pokhara Pain Care Centre महेन्द्रपुलमा रहेका छौँ र यहाँ विभिन्न किसिमका दुखाइ रोग व्यवस्थापन गर्दै आइरहेको छ र आज हामीले पोखरा पेन केयरमा धेरैजसो बिरामीहरूको अवस्था कस्तो छ, पछिल्लो समय दुखाइ रोगका बिरामीहरूको अवस्था कस्तो रहेको छ, पछिल्लो समय कस्तो कस्तो प्रविधिद्वारा बिरामीहरूको दुखाइको व्यवस्थापन गर्दै आएको छ भन्ने सन्दर्भमा हामी कुरा गर्नेछौँ। र दुखाइ एउटा असहज मात्र होइन, जीवनको गुणस्तरमा चाहिँ अलिकति यसले समस्या पनि ल्याउँछ। यही समस्यालाई समाधान गर्नका लागि छोटो तथा दीर्घकालीन दुखाइको उपचार पोखरा पेन केयर सेन्टरले गर्दै आएको छ। यसै विषयमा रहेर आज हामी कुराकानी गर्छौँ र कुराकानी गर्नका लागि पोखरा पेन केयर सेन्टरका दुखाइ रोग विशेषज्ञ डाक्टर हरि पौडेल सर हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हुन्छ डाक्टर साहब, यो दुखाइ व्यवस्थापन भनेको के हो? खास गरी यो दुखाइ व्यवस्थापनमा हामीले कुन कुन किसिमका दुखाइलाई चाहिँ व्यवस्थापन गरिन्छ र अर्को कुरा चाहिँ यो अन्य बिरामीको अन्य हस्पिटलमा गरिने बिरामीको उपचारभन्दा यसमा के फरक छ र कसरी उपचार हुँदैछ?
अब यो दुखाइ रोग व्यवस्थापन भनेको पेन म्यानेजमेन्ट होइन। यसमा चाहिँ अब दीर्घकालीन दुखाइहरू हुन्छ। दीर्घकालीन दुखाइको धेरै कारणहरू हुन्छन्। विशेष गरेर चाहिँ अबको हड्डीहरू खिने समस्याले गर्दा, ढाडमा नसाहरू च्यापिने समस्या, ढाडमा डिस्कहरू खिने समस्या, त्यसै गरेर जोर्नीहरू अरू विभिन्न जोर्नीहरू खिने रोग हुन्छ। त्यसै गरेर दीर्घकालीन तपाईँको बाथ रोगले गर्दाखेरि हड्डीहरू खिने बिरामीहरू हुन्छ, अनुहारमा गर्दनमा नसाहरू च्यापिने बिरामीहरू हुन्छ, कुमको हड्डीहरू खिने हुन्छ, विभिन्न किसिमको दीर्घकालीन दुखाइहरू हुन्छ जसका विभिन्न कारणअनुसार। त्यसै गरेर क्यान्सर रोग भयो होइन, जने खटिराहरू भयो, नसाजन्य अरू रोगहरूले गर्दाखेरि दुखाइ हुन्छ। यस्तो खाले दीर्घकालीन दुखाइलाई चाहिँ हामीले विभिन्न उपचार पद्धतिहरू मार्फत चाहिँ त्यो दुखाइलाई चाहिँ हामी, दुखाइ आफैमा एउटा रोग हो होइन। जस्तै यो पहिला पहिला चाहिँ दुखाइ भन्यो भने चाहिँ के कारणले दुखाइ भयो भन्ने हुन्थ्यो भने कुनै पनि दुखाइ तपाईँको 12 हप्ताभन्दा बढी समयसम्म रहिराख्यो र आफ्नो नेचुरल कोर्सपछि पनि दुखाइ लम्बिराख्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले क्रोनिक पेन भन्छौँ र क्रोनिक पेन आफैमा त्यो रोग हो। त्यसैले क्रोनिक पेनको दुखाइ गर्ने ठाउँलाई चाहिँ हामीले पेन क्लिनिक भन्छौँ र क्रोनिक पेन म्यानेजमेन्ट गर्ने डक्टरलाई चाहिँ हामी पेन फिजिसियन भन्छौँ। त्यसरी नै यो हाम्रो पोखरा पेन केयर सेन्टर भनेको चाहिँ पोखराको पहिलो डेडिकेटेड पेन क्लिनिक हो होइन। र यो काठमाडौँ बाहिर हामीले यो पेन क्लिनिक खोलेको र नेपालकै पहिलो डेडिकेटेड पेन क्लिनिक हाम्रो काठमाडौँमा छ, नेपाल पेन केयर सेन्टर भनेर। यसरी हामीले चाहिँ नेपालमा यो दुखाइ रोगको चाहिँ यो उपचार कसरी दुखाइ व्यवस्थापन गर्ने त्यो सुरु गरेको र विगत 8 वर्षदेखि हामीले पोखरामा चाहिँ पेन म्यानेजमेन्ट गर्दै आएका छौँ। र जति बेला हामीले यो पोखरा पेन केयर सेन्टर खोल्यो त्यति बेला दुखाइ रोगको बारेमा धेरैजना मान्छेलाई थाहा थिएन। चिकित्सा क्षेत्रमै काम गर्ने चिकित्सक साथीभाइहरूलाई पनि यसको बारेमा ज्ञान थिएन र हामीले यो दुखाइ रोगको अध्ययन गरेर आएपछि अनि मैले पोखरामा यो क्लिनिक स्टार्ट गरेँ र त्यसपछि चाहिँ धेरैजना मान्छेहरूलाई ए ल दुखाइको पनि राम्रोसँग व्यवस्थापन हुँदो रहेछ भनेर अनि दुखाइ रोग व्यवस्थापन अलिकति पपुलर हुन थाल्यो। त्यसपछि यसको अध्ययन अध्यापन सुरु भयो र अरू हाम्रो साथीभाइहरूले पनि दुखाइ रोगको अध्यापन गरेर आएपछि चाहिँ अहिले चाहिँ धेरैजना मान्छेहरूलाई चाहिँ नेपालमा दुखाइ रोग पनि हुँदो रहेछ र दुखाइ रोगको उपचार गर्ने ठाउँ हुँदो रहेछ भनेर यसरी चाहिँ हामीले यो दुखाइ रोगको व्यवस्थापन चाहिँ सुरु गरेर अहिले चाहिँ लामो समयदेखि गरिरहेका छौँ।
उपचार गरिरहनु भएको छ। यहाँको दृष्टिकोणबाट भन्नुपर्दा चाहिँ यो दुखाइलाई दबाउनु र दुखाइलाई सही व्यवस्थापन गर्नुमा के फरक छ? बिरामीहरूले के पछिल्लो समय कसरी यो उपचार पद्धतिमा कसरी आकर्षण भइरहेका छन् अथवा बिरामीहरूको यहाँको प्रतिक्रिया पनि यहाँले लिइरहनु भएको होला, के पाउनु भएको छ?
अब यो कुनै पनि दुखाइ छोटो समयको दुखाइ छ, चोटपटक लागेर दुखाइ भयो होइन, त्यस्तो खाले दुखाइको लागि चाहिँ तपाईँले दुखाइ व्यवस्थापनको लागि सिम्पल पेन किलरहरू खानु भनेको त्यो नर्मल कुरा भयो होइन। हामीले चाहिँ दीर्घकालीन दुखाइको म्यानेजमेन्ट गर्ने हो, जहाँ चाहिँ दुखाइ आफैमा एउटा रोगको रूपमा इस्ट्याब्लिस भएको हुन्छ र त्यस्तो अवस्थामा चाहिँ हामीले पेन किलरको प्रयोग गर्दैनौँ। किन लामो समयसम्म पेन किलरको प्रयोगले तपाईँको मृगौलालाई असर गर्ने, कलेजोलाई असर गर्ने, त्यसका विभिन्न साइड इफेक्टहरू हुन्छन् होइन। र त्यसको बदलामा चाहिँ हामीले पेन मेडिसिनमा चाहिँ टार्गेटेड पेन इन्टरभेन्सन्सहरू भन्ने हुन्छ। त्यसै गरेर दुखाइ रोगमा विशेष रूपमा युज गर्ने केही दबाईहरू हुन्छन् जुन चाहिँ लामो समयसम्म दीर्घकालीन दुखाइको लागि युज गर्छौँ। औषधिले व्यवस्थापन गर्न नमिल्ने खालेमा चाहिँ हामीले विभिन्न पद्धतिहरूको प्रयोग गर्छौँ, जस्तै इन्जेक्सन्स टेक्निकहरू धेरै हुन्छ जसलाई हामी इन्टरभेन्सनल पेन मेडिसिन भन्छौँ। त्यसै गरेर कतिपय अवस्थामा चाहिँ जोर्नीहरू खिएको, हड्डी खिएको अर्ली स्टेजमा छ भने हामीले रिजेनेरेसन थेरापी गर्छौँ, जसमा चाहिँ हामीले ग्रोथ फ्याक्टरहरू प्रयोग गर्ने, पिआरपीहरू लगायत विभिन्न पद्धतिहरू युज गर्छौँ। र त्यसले पनि नहुने बिरामीहरूलाई चाहिँ हामीले चाहिँ रेडियो फ्रिक्वेन्सी एब्लेसन, क्रायोन्युरोलाइसिस जस्ता विभिन्न पद्धतिहरू प्रयोग गर्छौँ। त्यसैले चाहिँ दुखाइको कारण के हो, बिरामीको अवस्था कस्तो छ र कति समयको लागि चाहिँ हामीलाई दुखाइ व्यवस्थापन गर्नुपर्ने छ, त्यो अनुसारले चाहिँ हामीले यसरी म्यानेजमेन्ट गर्छौँ।
पछिल्लो समय चाहिँ पोखरा पेन केयर सेन्टरमा चाहिँ दुखाइ व्यवस्थापन गर्नका लागि कुन कुन आधुनिक प्रविधिको उपचार पद्धतिबाट उपचार गरिँदैछ र बिरामीहरूलाई चाहिँ यस्तो नयाँ प्रविधिको बारेमा केही थाहा छ कि छैन अथवा यो पद्धतिबारे बिरामीहरू के भन्छन्?
अब हामीले विगत 8 वर्षदेखि दुखाइ रोगमा रिसेन्ट एडभान्सेस जे जे छ संसारमा अभाइलेबल सबै टेक्निकहरू हामीले यस हाम्रो क्लिनिकमा पोखरा पेन केयर सेन्टरमा अभाइलेबल छ र मैले यो सबै सुविधाहरू यहाँ दिइरहेको छु बिरामीलाई। र विशेष गरी दुखाइ रोगमा हामीले एकदमै धेरै बृहत मात्रामा एकदम रिसेन्ट टेक्नोलोजीहरू युज गर्ने भनेको चाहिँ ढाडको नसा च्यापिएको बिरामीहरूको लागि चाहिँ हामीले रेडियो फ्रिक्वेन्सी एब्लेसनबाट उपचार गरिरहेका छौँ। त्यस्तै गरेर अपरेसन गरेर पनि ढाडको नसा च्यापिने रोग निको नभएर खुट्टा झमझमाउने, डिस्कले च्यापिराख्ने बिरामीहरूलाई चाहिँ हामीले न्युरोप्लास्टीको सेवा दिइरहेका छौँ होइन। त्यस्तै गरेर तपाईँको गर्दनमा नसा च्यापिने बिरामीहरूलाई चाहिँ हामीले सर्भाइकल लेभलमा पनि न्युरोप्लास्टीहरू गर्छौँ। त्यो लगायत रेडियो फ्रिक्वेन्सी एब्लेसन, हड्डीहरू खिने बिरामीहरूलाई चाहिँ हामीले रेडियो फ्रिक्वेन्सी एब्लेसनको पद्धतिबाट उपचार गर्छौँ। र इनिसियल स्टेजमा यो घुँडाको कुरकुरे हड्डी भर्खरै भर्खरै खिएको, लिगामेन्टहरू, मेनिस्कसहरू च्यातिएको, मासुको त्यान्द्राहरू च्यातिएकोलाई चाहिँ हामीले ग्रोथ फ्याक्टर्सहरू कन्सन्ट्रेटहरू बनाएर रिजेनेरेसन मेडिसिनहरू गर्दै गरेका छौँ होइन। यसरी अनुहार झमझमाउने ट्राइजेमिनल न्युरेल्जियाको लागि चाहिँ हामीले रेडियो फ्रिक्वेन्सी एब्लेसनबाट ग्यासिरियन ग्याङ्ग्लियन ब्लक गर्ने, अनि हेडेकको लागि स्पेनोप्यालेटाइन ग्याङ्ग्लियनहरू ब्लक गर्ने लगायत यो हामीसँग दुखाइ रोगको व्यवस्थापनमा चाहिने सम्पूर्ण पद्धतिहरू चाहिँ हाम्रो यो पोखरा पेन केयर सेन्टरमा उपलब्ध छ र मैले यो सबै सुविधा सेवा बिरामीलाई दिइरहेको छु।
धेरै बिरामीलाई लाग्छ कि पुरानो दुखाइ भनेको चाहिँ शल्यक्रिया गर्नुपर्छ, औषधि सेवनले हुँदैन, यो शल्यक्रिया गर्नुपर्छ भन्ने खालको कुरा पनि धेरै बिरामीहरू हुने गर्छ। र विशेष गरी पोखरा पेन केयर सेन्टरले यो शल्यक्रिया बिना शल्यक्रिया चाहिँ बिरामीहरूको उपचार गर्ने सम्भावना कस्तो छ? हुन त यहाँ शल्यक्रिया हुँदैन, यहाँ त पेन म्यानेजमेन्ट गर्ने हो होइन। धेरै बिरामीहरू चाहिँ कुनै डक्टरकोमा जानुहुन्छ, डक्टरले चाहिँ अब तपाईँको नसा च्यापिएको छ अथवा शरीरको विभिन्न भागमा नसा च्यापिएको छ, तपाईँको शल्यक्रिया गर्नुपर्छ भनेर डक्टरले पठाएको बिरामीहरूलाई तपाईँले यहाँ आउने बेलामा औषधि अथवा यहाँको उपचार पद्धतिले बिरामीहरूलाई सही उपचार गरिरहनु भएको छ अथवा शल्यक्रिया नगर्नुपर्ने अवस्था यहाँको त्यस्तो दृष्टान्त केही छ?
भने यस्तो हुन्छ, अब यो शल्यक्रिया कतिखेर गर्ने भनेर फिक्स हुन्छ होइन। ढाडकै नसा च्यापिने बिरामीहरूमा पनि रेड फ्ल्याग्सहरू हुन्छ। यदि बिरामीको खुट्टा लुलो भइरहेको छ, बिरामीले छोको चाल नपाउने छ, हिँड्न एकदमै अप्ठ्यारो भएर केही पाइलाहरू हिँडेपछि खुट्टा ललाङ लुलुङ गर्ने छ, दिसा पिसाब कन्ट्रोल गर्न नसक्ने छ होइन, तपाईँको दिसा गर्ने ठाउँ पिसाब गर्ने ठाउँ र बस्दाखेरि झमझम गरिराख्ने छ भने यो रेड फ्ल्याग्सहरू भयो। यस्तो अवस्थामा त अपरेसनको विकल्प हुँदैन। त्यसै गरेर मेरुदण्ड अत्याधिक मात्रामा साँघुरो भएको छ भने पनि त्यस्तो बेलामा चाहिँ डिकम्प्रेसन सर्जरी नै गर्नुपर्छ होइन। त्यो त्यसैले अब त्यो रोग अनुसार हुन्छ, बिरामीको रोगको अवस्था अनुसार हुन्छ। कतिपय अवस्थामा चाहिँ शल्य चिकित्सा गर्नुपर्ने भएर पनि गर्न नमिल्ने अवस्था हुन्छ, बिरामीको मुटुको कारण अथवा सुगर बढेर अथवा विभिन्न बिरामीको अवस्थाले गर्दाखेरि। अब त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले विशेष किसिमको दुखाइ व्यवस्थापन गर्छौँ होइन। होइन भने चाहिँ नि यो अपरेसन कस्तो बिरामीलाई गर्ने भनेर चाहिँ गर्नै पर्ने अवस्थाको भएको बिरामीलाई चाहिँ जे गर्नुपर्ने हो त्यही नै व्यवस्थापन हो। हामीले कति हाम्रोमा आउने बिरामीहरूलाई चाहिँ शल्य चिकित्सा चाहिने हुन्छ र हामी चाहिँ स्पाइनल सर्जनकोमा रिफर गरिरहेका हुन्छौँ होइन। त्यस्तो हो। त्यही भएर सबैलाई अपरेसन चाहिने पनि होइन, सबैलाई अपरेसन चाहिने बिरामीलाई अपरेसन गर्नु हुँदैन भन्ने पनि होइन कि, त्यो चाहिँ बुझ्नु पऱ्यो। विशेष गरी यो मेडिकल साइन्समा चाहिँ कस्तो अवस्थामा के किसिमको उपचार गर्ने भनेर चाहिँ यो फ्याक्ट्स एन्ड फिगर्स बेस्ड हो, एभिडेन्स बेस्ड मेडिसिनका कुराहरू हुन्छन्। हामीले यत्तिकै हचुवाको भरमा उपचार पद्धतिहरू गर्ने होइन। त्यसैले कस्तो खाले बिरामीलाई अपरेसन गर्नुपर्ने भनेर चाहिँ त्यो गाइडलाइन अनुसार नै हुन्छ र त्यस्तो जोनमा परेका बिरामीहरूले चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ है। अब यही हो कि रिसेन्टली चाहिँ दुखाइको व्यवस्थापनमा धेरै नयाँ नयाँ एडभान्समेन्ट आएको हुनाले सर्जरीको दर चाहिँ धेरै घटेको छ। पहिला पहिला एकदमै तपाईँको ढाडमा नसा च्यापिने बित्तिकै अपरेसन गरिन्थ्यो भने आजभोलि लगभग लगभग 4-6% भन्दा बढी मान्छेलाई चाहिँ ढाडमा नसा च्यापिँदा अपरेसन गर्नु पर्दैन। त्यसको लागि चाहिँ मिनिमल इन्भेजिभ स्पाइन इन्टरभेन्सन्सहरू जुन हामीले गर्छौँ दुखाइ रोग क्लिनिकमा, न्युरोप्लास्टीहरू, तपाईँको चाहिँ नि ट्रान्सफोरामिनल प्रोसिजर्सहरू हुन्छ। त्यस्तै गरेर हामीले रेडियो फ्रिक्वेन्सी एब्लेसन्सहरूको प्रयोग गर्छौँ होइन। यस्ता धेरै पद्धतिहरूले चाहिँ नि सर्जरीको दर चाहिँ घटाएको छ। तर जुन अवस्थामा चाहिँ सर्जरी गर्नै पर्ने हुन्छ त्यस्तो बिरामीलाई चाहिँ सर्जरी गर्नै पर्ने हुन्छ।
बाथरोग, माइग्रेन अथवा क्यान्सरका बिरामीहरूमा हुने दीर्घकालीन दुखाइको असर एकदमै परिरहेको हुन्छ होइन, मानसिक स्वास्थ्यमा पनि धेरै असर परिरहेको छ। यस्तो बिरामीहरूका जीवन सुधार गर्नका लागि, जीवनस्तर सुधार गर्नका लागि पोखरा पेन केयरले कसरी मद्दत गरिरहेको छ यस्ता बिरामीहरूलाई?
हामीले धेरै लामो समयदेखि क्यान्सर पेन म्यानेजमेन्ट गर्दै आइरहेका छौँ होइन। विशेष गरेर प्याङ्क्रियासको क्यान्सर, पेटको क्यान्सर, पाठेघरको क्यान्सर, प्रोस्टेटको क्यान्सर लगायत पेटको आन्द्राहरू, ठुलो आन्द्रा, सानो आन्द्रा, कलेजो, यो सबै कुराको क्यान्सरहरूमा चाहिँ अत्याधिक मात्रामा दुखाइ हुन्छ र कतिपय अवस्थामा चाहिँ टर्मिनल क्यान्सर हुन्छ, बिरामीलाई अब बचाउन सकिने अवस्था हुँदैन, सर्जरी गर्न नसक्ने अवस्था हुन्छ र त्यस्तो बिरामीहरूलाई चाहिँ दुखाइ चाहिँ हामीले बन्द गर्न सकिन्छ होइन। रोग निको नभए पनि दुखाइमुक्त जिन्दगी, जति जिन्दगी बाँकी छ त्यति जिन्दगी चाहिँ दुखाइमुक्त भएर बचाउन सकिन्छ। त्यसको लागि हामीले विभिन्न पद्धतिहरू गर्छौँ। हामीले सिलियाक प्लेक्ससहरू ब्लक गर्ने, स्प्लान्क्निक न्युरोलाइसिसहरू गर्ने, रेडियो फ्रिक्वेन्सीको प्रयोग गरेर हाइपोग्यास्ट्रिक प्लेक्ससहरू ब्लक गर्ने होइन, यो धेरैवटा पद्धतिहरू छ। कुन चाहिँ ठाउँमा क्यान्सर भएको हो त्यो अनुसार क्यान्सरको दुखाइ लाग्ने नसाहरूलाई हामीले एब्लेट गर्छौँ। हामीले केमिकल न्युरोलाइसिसदेखि लिएर रेडियो फ्रिक्वेन्सी को सहायताबाट एब्लेसन गर्नेदेखि लिएर सम्पूर्ण पद्धतिको उपचार हुन्छ। लामो समयदेखि बाथ रोगले गर्दाखेरि हड्डीहरू खिएर, हड्डीहरू मक्किएर बसेको बिरामीहरूको पनि दुखाइ व्यवस्थापन हुन्छ। त्यसको लागि पनि हामीले विभिन्न पद्धतिहरूको प्रयोग गर्छौँ। यसरी दीर्घकालीन दुखाइको कारण अनुसार दुखाइको चाहिँ म्यानेजमेन्ट हुन्छ। मेन कुरा चाहिँ के बुझ्नु पऱ्यो भने कतिपय अवस्थामा चाहिँ रोग आफ्नो ठाउँमा हुन्छ र दुखाइ सँगसँगै आइरहेको हुन्छ। कतिपय रोगहरू निको पार्न नसकिने, निर्मूल नहुने रोग होलान्, तर कन्ट्रोल गर्ने रोग होलान्, त्यसको आफ्नो उपचार त चलि नै रहन्छ। सँगसँगै दुखाइको व्यवस्थापन पनि एकदम इम्पोर्टेन्ट पार्ट हो र हामीले जस्तोसुकै किसिमको दीर्घकालीन दुखाइलाई पनि म्यानेज गर्न चाहिँ सक्छौँ। त्यसैले लामो समयदेखि दुखाइ छ भने दुखाइ बोकेर बस्नु पर्दैन। दुखाइको क्लिनिकमा पेन फिजिसियन, म जस्तै दुखाइ रोग विशेषज्ञहरूसँग परामर्श लिएर आफ्नो दुखाइको चाहिँ उपचार गराउन सक्नुहुन्छ।
हाम्रो समाजमा कस्तो पनि चलन छ भने डाक्टर साहब, जस्तो दुखाइ भयो भने यो त उमेरसँगै भएको दुखाइ त सहनै पर्छ भन्ने खालको कुरा पनि गरिरहनु भएको छ, सहेर अन्य औषधिहरू सेवन गरेर पनि बसिरहनु भएको छ र कस्तो अवस्थामा एकदमै गम्भीर समस्या भयो भने तुरुन्त हामी डक्टरकोमा जाने अथवा पेन म्यानेजमेन्ट बिरामी भएका बिरामीहरूलाई चाहिँ अलिकति छिटो छरितो हुनका लागि चाहिँ उपचार गर्नका लागि कस्तो पद्धति अपनाउनु पर्ने हुन्छ, त्यो पनि एउटा कुरा रहेको छ। अर्को कुरा चाहिँ कुन अवस्थामा चाहिँ तुरुन्तै डक्टरकोमा गइहाल्नुपर्छ अथवा डक्टरलाई परामर्श लिनुपर्छ भन्ने कुरा पनि धेरै बिरामीलाई थाहा नहुन सक्छ। यस अवस्थामा पनि अलिकति जानकारी गराइदिनु न।
अब हामीले कस्तो हुन्छ भन्दाखेरि यो दुखाइमा चाहिँ यदि तपाईँलाई लामो समयदेखि दुखाइ छ होइन, महिनौँदेखिको दुखाइ बोकेर बसिराख्नु भएको छ र धेरै उपचार गर्दा निको भएको छैन भने त दुखाइ आफैमा एउटा रोग हो भनेर त्यसलाई उपचार गर्नु पऱ्यो नि। त्यही भएर तपाईँलाई कुनै पनि दुखाइले लामो समयदेखि समस्या दिइरहेको छ, तपाईँको जीवनयापनमा फरक परिरहेको छ, तपाईँको डेली जीवनशैलीमा नै परिवर्तन आइसकेको छ, कामहरू गर्न तपाईँलाई अप्ठ्यारो भइरहेको छ भने त त्यसलाई तपाईँले एड्रेस गर्नु पऱ्यो। त्यस्तो अवस्थामा चाहिँ तपाईँले आफ्नो दुखाइको व्यवस्थापन गर्नुपर्ने हुन्छ होइन। अर्को कुरा चाहिँ वृद्धावस्थामा दुखाइ हुनैपर्छ भन्ने छैन। धेरै जस्तो बुढेसकालमा हुने दुखाइ भनेको चाहिँ जोर्नीहरू खिएर होइन, लामो समयदेखि उमेर सँगसँगै मासुको त्यान्द्रोहरू, लिगामेन्ट, टेन्डनहरू पनि घर्षणले गर्दाखेरि खिइन्छ। किनभने आजभोलि मान्छेको तपाईँको लिभिङहुड बढेको छ, पहिलाभन्दा अहिले चाहिँ हाम्रो बाँच्ने उमेर बढी भइसक्यो। रोगहरू पनि पत्ता लाग्छन् होइन, मेडिकल साइन्समा धेरै एडभान्समेन्टले गर्दा रोगहरू पत्ता लाग्ने, विभिन्न रोगको उपचारहरू पनि छ। त्यसले गरेर चाहिँ आजभोलि हाम्रो लाइफ एक्सपेक्टेन्सी पहिलाभन्दा बढेको छ। त्यसले गर्दा बुढेसकालमा हुने समस्याहरू पनि बढ्ने भयो। त्यसैले बुढेसकालमा तपाईँको ढाडको हड्डीहरू खिने, घुँडाको जोर्नीहरू खिने, कुरकुरे हड्डीहरू खिने, लिगामेन्टहरू खिने, यो समस्या एकदमै नर्मल हो र यसले गर्दाखेरि भइरहेको दुखाइलाई चाहिँ हामीले व्यवस्थापन गर्छौँ। सुरुवाती फेजमै छ भने चाहिँ हामीले रिजेनेरेसन मेडिसिनको सहायता लिएर ती खिएका तन्तुहरूलाई चाहिँ रिजेनेरेट गराउने कोसिस गर्छौँ भने एकदमै धेरै मात्रामा खिएको छ भने चाहिँ हामीले त्यसको दुखाइ व्यवस्थापन चाहिँ गर्न सक्छौँ। त्यसैले दुखाइ बुढेसकालको सहारा हो भनेर बसिराख्नुपर्ने अवस्था छैन। आजभोलि विभिन्न पेन मेडिसिनको एडभान्समेन्टहरू छ जसले गर्दाखेरि चाहिँ नि हरेक किसिमको दीर्घकालीन दुखाइको चाहिँ व्यवस्थापन गर्न सकिन्छ।
यहाँ पछिल्लो समय उपचार गर्न आउने बिरामीहरू विशेष गरी कस्ता किसिमका दुखाइका बिरामीहरू बढी मात्रामा आउँछन्, यसको मुख्य कारण यहाँले के पत्ता लगाउनु भयो र के कारण जस्तो लाग्छ यहाँलाई?
होइन, अहिले त अब दुखाइको व्यवस्थापनमा हामीले हेर्दाखेरि हरेक समूह, उमेर समूहको मान्छेहरू आउनुहुन्छ होइन। जस्तै ढाड दुख्ने रोग तपाईँले हेर्नुहुन्छ भने 14-15 वर्षको मान्छेदेखि लिएर 80-90 वर्षको वृद्ध अवस्थामा पनि देखिन्छ। त्यो उमेर अनुसार कारण हुन्छ, कसैलाई चोटपटक लागेर होला, कसैलाई बाथरोगले गर्दाखेरि होला, कसैलाई धेरै जसो चाहिँ जीवनशैलीले गर्दा लामो समयसम्म कुर्सीमा बसेर काम गरिराख्ने, निहुरेर मोबाइलहरू, ट्याब्लेटहरू, ग्याजेटहरूको प्रयोग गर्ने, यसले गर्दाखेरि चाहिँ गर्दनको, ढाडको, कुरकुरे हड्डीहरूमा दबाब भएर चाहिँ नसा च्यापिने समस्याहरू धेरै देखेका छौँ। र विशेष गरेर हामीले एकदम धेरै अत्याधिक मात्रामा चाहिँ ढाडको दुखाइ, जोर्नीको दुखाइहरू, घुँडाको हड्डी खिने दुखाइहरू, गर्दनको नसा च्यापिएर हातहरू झमझमाउने, यो कुमहरू खिने, कुमको दुखाइहरू, कुमको मासु च्यातिने, लिगामेन्टहरू च्यातिने, खेलकुद गर्दाखेरि शरीरको विभिन्न भागमा लिगामेन्ट इन्जुरी हुने, गर्दनको नसा च्यापिने, टाउकोमा नसा च्यापिने, अनुहार झमझमाउने, ट्राइजेमिनल न्युरेल्जिया भन्ने रोग, क्यान्सरले गर्दाखेरि हुने रोग होइन, यसरी विभिन्न किसिमको रोगको मान्छेहरू चाहिँ हाम्रोमा आउनुहुन्छ। सबै किसिमको दुखाइ लिएर आउनुहुन्छ आजभोलि, किनकि मान्छेले दुखाइको बारेमा।
अवेरनेस पनि छ र आजभोलि सोसियल मिडियाले गर्दाखेरि चाहिँ धेरैजना मान्छेले पनि दुखाइ रोगको उपचार हुन्छ भनेर थाहा पाइसक्नु भएको अवस्था छ। त्यसै कुनै पनि किसिमको दीर्घकालीन दुखाइ छ भने त्यसको व्यवस्थापन चाहिँ गर्न सकिन्छ।
दुखाइ रोगका लागि चाहिँ यो दुखाइ उपचारका लागि जीवनभर औषधि खानु पर्छ कि अन्य उपचार पद्धति पनि छन्? अघि नै हामीले कुरा गर्यौँ, थेरापीको पनि अपनाउन सकिन्छ, थेरापीको माध्यमबाट पनि उपचार गर्न सकिन्छ। यसलाई कसरी हेरिरहनु भएको छ?
भएन, हरेक किसिमको दीर्घकालीन दुखाइको कारण अनुसार त्यसको उपचार हुन्छ। कतिपय अवस्थामा औषधिले मात्र पनि निको हुन्छ, कतिपय अवस्थामा रिहेबिलिटेसन को लागि हामीले फिजियोथेरापी गर्ने सल्लाह दिन्छौँ। फिजियोथेरापिस्टकोमा गएर उहाँहरूले फिजियोथेरापी गर्नुहुन्छ, त्यस्तै ठिक हुन्छ। कतिपय अवस्थामा लामो समयसम्म औषधि खानुपर्छ। कतिपय अवस्थामा हामीले विभिन्न किसिमको इन्टरभेन्सनल पद्धतिहरूको प्रयोग गर्छौँ होइन, इन्जेक्सन्सहरू लगाउँछौँ। कतिपय अवस्थामा नसाहरूलाई बन्द गर्ने प्रक्रिया गरिन्छ। अब चाहिएको अनुसारमा चाहिँ हामीले रेडियो फ्रिक्वेन्सी एब्लेसनहरू गर्नेदेखि लिएर यो पद्धति चाहिँ बिरामी अनुसार फरक पर्छ। सबैलाई एउटै दुखाइलाई एउटै उपचार भन्ने हुँदैन। बिरामीलाई जाँच गरेपछि दुखाइको कारण पत्ता लगाएपछि त्यसको उपचारको प्रक्रिया पनि त्यो अनुसार छनौट हुन्छ र कस्तो खाले उपचार पद्धति चाहिँ सबैभन्दा सेफ हुन्छ बिरामीको लागि, लामो समयसम्म हुन्छ, हामी त्यस्तो खाले उपचार पद्धति चाहिँ अवलम्बन गर्छौँ।
यो पोखरा पेन केयर सेन्टरमा चाहिँ दुखाइ रोग उपचार गर्न आउने बिरामीहरूलाई के भन्न चाहनुहुन्छ, कसरी उपचार लिन आउने आग्रह गर्नुहुन्छ र अर्को कुरा दुखाइ मुक्त जीवन बनाउनका लागि यहाँले कस्तो सन्देश दिन चाहनुहुन्छ अन्त्यमा?
अनि यो दुखाइ मुक्त जीवन बनाउनलाई हामी सबैले आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने हुन्छ। आफ्नो खानपान होइन, आफ्नो डेली एक्टिभिटिजहरू उचित रूपमा व्यायामहरू गर्ने, आफ्नो पोस्चरहरू मेन्टेन गराउने, खेलकुदहरू गर्ने मान्छे छ भने रेगुलरली स्ट्रेचिङ गर्ने र कुनै पनि किसिमको दुखाइ छ भने चाहिँ त्यसलाई नजरअन्दाज नगर्ने, राम्रोसँग हेरिने र दुखाइ अत्याधिक मात्रामा बढ्दै गएको छ, लामो समयसम्म म दुखाइले दुःख दिएको छ भने आफ्नो चिकित्सकको परामर्श लिएर अनि त्यसको उपचार गर्न सकिन्छ। र हाम्रो यो पोखरा पेन केयर सेन्टरमा चाहिँ विगत लामो समयदेखि मैले धेरै दुखाइ रोगको बिरामीहरूलाई उपचार गर्दै आइरहेको छु र यो क्लिनिक हामीले सञ्चालनमा लिएर आएकै धेरै समय भइसक्यो र यो मेरो क्लिनिकमा धेरैजना बिरामीहरू लामो समयदेखि उपचार गरेर धेरैजना बिरामीहरूले खुसी हुनुभएको छ। र कतिपय दुखाइहरू चाहिँ यस्तो हुन्छ कि जुन चाहिँ हामीले कम्प्लिटली व्यवस्थापन गर्न सक्दैनौँ तर कन्ट्रोल गर्न सक्छौँ होइन। त्यसको लागि चाहिँ एकचोटि कुनै प्रक्रिया गरेपछि 1-1.5 वर्ष 2-3 वर्षसम्म निको हुने र फेरि त्यसपछि पुनः प्रक्रियाहरू गर्नुपर्ने अवस्थाहरू हुन्छ। विशेष गरेर घुँडाको हड्डीहरू खिने बिरामीहरूलाई चाहिँ एक सेसन कुनै प्रक्रिया गर्दैमा लामो समयसम्म हुने भन्ने हुँदैन। लामो समयको लागि व्यवस्थापन गर्ने पद्धतिहरू हामीले त्यसरी अवलम्बन गर्छौँ। त्यही भएर हरेक बिरामीको चाहिँ रोग अनुसार, दुखाइको कारण अनुसार र त्यो जुन चाहिँ रोगले गर्दा दुखाइ ल्याएको छ त्यसले जिउमा कति क्षति पुर्याएको छ त्यो अनुसार चाहिँ दुखाइको व्यवस्थापन हुन्छ। त्यसैले तपाईँलाई कुनै पनि किसिमको दीर्घकालीन दुखाइ छ भने दुखाइ रोगको क्लिनिकमा आउन सक्नुहुन्छ र हाम्रो यो पोखरा पेन केयर सेन्टरमा तपाईँ आएर आफ्नो दीर्घकालीन दुखाइको जस्तोसुकै रोग छ भने पनि मलाई भेट्न सक्नुहुन्छ। म डाक्टर हरि पौडेल, दुखाइ रोग विशेषज्ञ, लामो समयदेखि यो पोखरामा पहिलो दुखाइ रोग क्लिनिकको स्थापना गरेको मैले र लामो समयदेखि यो सेवा दिइरहेको छु। त्यसैले तपाईँहरूलाई कुनै पनि किसिमको दीर्घकालीन दुखाइ छ भने चाहिँ मसँग परामर्श गर्न सक्नुहुन्छ र उपचार गराउन सक्नुहुन्छ।
व्यस्त समय भए पनि हामीलाई समय दिनुभयो, उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद असल साथी मिडियालाई पनि।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामीले चाहिँ पोखरामा पछिल्लो समय दुखाइ रोगका बिरामीहरूको अवस्था कस्तो छ र पोखरा पेन केयर सेन्टरले पछिल्लो समय कस्तो प्रविधिद्वारा दुखाइ रोगलाई व्यवस्थापन गर्दै आइरहेको छ भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ र आजको श्रृङ्खलाबाट हामी बिदा लिन्छौँ। अन्य अर्को श्रृङ्खलामा फेरि पनि अर्को अङ्कमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।